आजको भन्नु पर्दाखेरि मेन कुरा भनेको नि पृथ्वी कसरी घुम्छ, सूर्यले परिक्रमा गर्छ कि पृथ्वीलाई, पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ कि दुईटाले गर्छ कि भन्ने कुरामा हामीहरू चाहिँ यहाँनिर तर्क वितर्क छ। अर्को कुरा भनेको यो संसार चाहिँ भगवान्ले बनाइदिएको हो कि आफसे आफ उत्पत्ति भएको हो कि, यो दुईटा कुरामा हामी तर्क गर्न गइरहेछौँ, होइन त?
साँच्चै पनि अब यो कुरा भनेको चाहिँ अहिले यो हामी 21औं शताब्दी अब 22औंतिर लाग्दै गर्दाखेरि पनि कति मान्छेहरूलाई चाहिँ अझै पनि थाहा छैन क्या, यो पृथ्वी घुम्दैछ कि अब सूर्य घुम्दैछ। अनि यो वैज्ञानिक हिसाबले अब यो आफै सिर्जना भएको हो कि चाहिँ यो भगवान्ले बनाएको, यो दुविधा भनेको अहिलेको यो मानस माझमा अझै पनि छ। अब यो कुरालाई चाहिँ आज हामी छलफल गरेर तर्क वितर्क गरेर अब सबै सामु ल्याउने प्रस्तुत गर्ने कोसिस गर्छौँ। अब दाइ भन्नुहुन्छ यो चाहिँ अब सूर्य घुमेको हो पृथ्वी घुम्दैन टाइप्सको कुरा गर्नुहुन्छ। यो कुरा चाहिँ अब मेरो चाहिँ अब एकदम यो विपरीत कुरा भएको कारणले यसलाई चाहिँ अब हामीले अब अफ स्क्रिन मात्र अब तर्क वितर्क गर्दाखेरि अब दाइ नमान्ने कुरा भयो क्या। दाइले अब यसलाई विश्वास, अब म तिमीलाई जितेर छोड्छु, तिम्रो उमेरभन्दा म अब 10 वर्ष जेठो पनि टाइप्सको कुरा गर्नुहुन्छ। अब उमेरले भन्दा पनि ज्ञान गुणको कुरा भनेको चाहिँ अब एउटा सिकिरहने, अब पढेर हुन्छ या व्यवहारले पनि हुन्छ। व्यवहारले दाइ त्यसै पनि ठुलो हुनुहुन्छ। तपाईँको अब कुरा राखिदिनु नि त, के छ तपाईँलाई के भन्नु मन लागिरहेछ त्यसलाई म अब मेरो शैलीबाट
अरू बेला चाहिँ ठुलो ठुलो कुरा गर्ने, अहिले यहाँ मिडियाको सामुन्ने यसको सामुन्ने आएपछि तिमी चाहिँ त्यहाँदेखि अहिले दाई भनिदिनु न भनेर कुरा गर्ने। तिमी सुरु गर न, के कुरा गर्नु खोजेको मेन कुरा?
होइन, तपाईँलाई म सधैँ दाइ नै त भन्छु। अब दाइलाई दाइ नभनेर के भन्नु, अब हामी टपिक बाहिर कुरा नगरौँ, यो चाहिँ अब बाहिरी जस्तो भयो क्या। भन्नु न तपाईँको अब तपाईँ वितर्कमा हुनुहुन्छ नि त, वितर्कले प्रस्तुत गर्ने हो क्या अगाडि।
वितर्क तर्क भन्ने कुरा चाहिँ नि यस्तो हो, बा तिमीले मलाई वितर्क गर्दैछौ कि होइन, त्यो कुरोको चाहिँ अब हाम्रो अभिसरको लोकल पोडकास्टमा जति पनि हुन्छ पब्लिक, उहाँहरूले भन्ने हो क्या। खास गरी तिमी मान्छे चाहिँ गलत छ जस्तो मलाई लाग्छ होइन, मेरो लाटा हिसाबले। तर अब साँच्ची भन्नुपर्दाखेरि अब सबै वैज्ञानिकको अनुसार त तिम्रो हिसाबले चाहिँ अब सही देखाएको छ नि त, प्रमाणित गरेको छ। म चाहिँ के भन्न चाहन्छु भने पृथ्वी र सूर्य होइन, मैले भन्न खोजेको चाहिँ के भने पृथ्वी र सूर्य होइन, उनीहरू एक अर्कामा जसरी परिक्रमा गरोस्, जसले परिक्रमा गरोस्, तर म डेमो सहित देखाउन चाहन्छु होइन। यो एकछिनको लागि यो पृथ्वी भयो, यो सूर्य भयो, तर पृथ्वी र सूर्य त यसरी घुम्छ नि होइन, घुम्नु त यसरी नै घुम्ने हो नि होइन, घुम्नु कसरी घुम्छ लु भन्नु, कसरी घुम्छ लु
यो पृथ्वी, यो तपाईँले एक त तपाईँले आफूले होइन, यस्तो यो संसारमा, यो
है? पृथ्वी घुम्छ कि सूर्य घुम्छ के भन नि त, भन्नु चाहिँ खोज नि त।
पुर्छ होला के चर्केको छ।
ब्रह्माण्डमा, युनिभर्समा भएको हरेक चिज घुम्ने हो क्या। तपाईँ अब यो पृथ्वी मात्र घुम्ने,
तिम्रो दुइटै घुम्छ होइन, होइन अरूसँग नगर होइन,
मेरो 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 भनाइ र मेरो मैले अहिलेसम्म अब मेरो विचारले चाहिँ दुवै चिज घुम्छ भन्ने मेरो चाहिँ धारणा छ।
ल ठिकै छ। तर तिम्रो भनाइ चाहिँ कस्तो भने यो सूर्य भयो, यो पृथ्वी भयो, तर तिम्रो भनाइ अनुसार चाहिँ कस्तो भने यसरी घुम्छ क्या, यसरी घुम्दै जान्छ, परिक्रमा गर्दै जान्छ भन्छौ क्या तिम्रो भनाइ चाहिँ।
पृथ्वी त्यसरी पनि गर्छ।
हो त्यसरी भन्छौ, वैज्ञानिकको भनाइ पनि त्यही हो।
त्यही हो।
तर मेरो भनाइ चाहिँ लाटा हिसाबले कस्तो भने पृथ्वीले सूर्यलाई परिक्रमा गरोस्, चाहे सूर्यले पृथ्वीलाई परिक्रमा गरोस्, चाहे दुईटाले परिक्रमा गरोस्, तर परिक्रमा गर्ने क्रममा यसरी गर्छ क्या, यो तरिकाले गर्छ। यो तरिकाले गर्दाखेरि किनभने यसरी गर्दाखेरि भने ल अहिले यहाँनिर सूर्यको किरण यो पृथ्वीमा के भयो, ओझेल भयो, उतापट्टि हामीहरूलाई, यतापट्टि छौँ भने हामीहरूलाई यहाँनिर अँधेरो भयो, रात भयो होइन, यता त उज्यालो छ नि त होइन, यता उज्यालो छ, तर यो सूर्यले त प्रकाश दिइरहेछ नि त, यो निम्ने बत्ने ए निम्ने अनि त्यहाँदेखि यो बल्ने होइन नि त सूर्य त। तर पनि कस्तो भने यो सूर्य भयो, यो पृथ्वी भयो, तर यहाँबाट प्रकाश दिएको यहाँ उज्यालो भयो, यता त अँधेरो छ नि त होइन। यो भएको कारणले अब यो दिनको ठ्याक्कै रातको 12 बजे भयो होइन, रातको 12 बजे ठ्याक्कै अँधेरो छ, उतापट्टि हामी छौँ होइन। अब सुइया घुम्दै गयौँ, हामी घुम्यौँ नि, घुम्यौँ, घुमेर आयौँ, ठ्याक्क सूर्यले यतापट्टि रातको 12 बजे अमेरिकामा एकछिनको लागि अमेरिकामा।
यो नै तपाईँको गलत धारणा विचार हो क्या, गलत हो क्या तपाईँको अभिधारणा।
सुन न मलाई बोल्न देऊ पहिले क्या, तिमी जित्ने कुरा नगर न। अहिले त भन्दै थियो त उमेरमा त 10 वर्ष जेठो भनेर भन्दै थियो त, अहिले त अनि के जेठो मान्छेको कुरा सुन्नु भन्ने छैन।
तपाईँ उमेर र ज्ञानको कुरा सुन्नुहोस् ल, ठिक छ।
पहिले मेरो तर्क सुन अनि त्यसपछि तिम्रो तर्क गर क्या।
तपाईँले तर्क राखिसक्नुभयो, धेरै लामो बोलिसक्नुभयो।
छैन सुन, पब्लिकलाई मैले यहाँनिर उनीहरूलाई पनि मैले कसरी घुम्छ भन्ने कुरोको ज्ञान चाहिँ मैले पनि दिनु पर्यो क्या। तर तिमीले मात्र बुझेर हुन्छ, सबैले बुझ्नु पर्यो नि त।
दिउँ त।
तर अब यहाँनिर आयो, यो त अँधेरो भएको थियो उता, रातको 12 बजी त यो अँधेरो भएको थियो नि त, तर यो उज्यालो भयो नि त रातको यो दिनको कति यहाँनिर यो परिक्रमा गर्दै आउँदाखेरि त यो त उज्यालो भयो नि त। जस्तै फेरि यो कतिखेर भने उता रातको 12 बजी, सुन सुन रिस उठ्ने कुरा होइन, भरे फेरि परिक्रमा जाँदै गर्दाखेरि त्यही समयमा चाहिँ यो ठ्याक्कै उज्यालो भइदिन्छ क्या।
कस्तो रिस उठ्ने कुरा गरिसक्यो। होइन दाइ, त्यस्तो हुँदैन क्या दाजु।
तर तिम्रो भनाइले त यसरी गर्दै जाने भने त नि यो कहिल्यै न रात हुन्छ न दिन हुन्छ, भइगयो भने एउटै समय हुन्छ होइन।
होइन दाइ, तपाईँले नि जति उदाहरण दिनुभयो दिइहाल्नुभयो, मलाई दिनुहोस्। अब यो अब त्यसै पनि यो बाटो चाहिँ अलिकति भने जस्तो उदाहरण डेमो बन्न सक्दैन क्या। तपाईँको डेमो दिने यो जुन तपाईँले कन्टेन्ट यो लिनुभएको छ नि सामग्री, यो नि तपाईँको गलत छ क्या। सर्वप्रथम त पृथ्वी र सूर्य यसलाई कसरी मान्नु यो, ताकि पृथ्वी फ्ल्याट पनि छैन। हामीले यसको लागि चाहिँ गोलो गोलो चिजहरू, अन्डाकार चिजहरूलाई लिनुपर्छ क्या कन्टेन्टको लागि अथवा यसको डेमोको लागि।
ए बाबा यो जे भयो भने डेमोको लागि देखाउँदा भयो नि त, तिमीलाई गोलै चाहिन्छ भन्ने हुन्छ।
तपाईँ होइन
ल नि त गोलो दिनु नि त दुईटा सेउ, ए खानु खोजेको होला त्यही डेमोको बहाना पारेर।
होइन दाइ, म तपाईँ जस्तो घिचङ चासे छुइनँ, सरी है दाइलाई। अब यस्तो भने खासमा अब यो सत्य कुरा नभन्नुपर्ने। यो तपाईँ हेर्नु ल, अब यो र यो, अब तपाईँ सूर्य र पृथ्वीलाई लियौँ, पृथ्वी यो सूर्य पनि अब आफ्नो अर्बिटमा घुमिरहेको हुन्छ, आफ्नो अर्बिट पनि हुन्छ, आफ्नो कक्ष भन्छ होइन, यसरी पनि घुमिरहेको हुन्छ। पृथ्वी पनि यसरी यो यसरी भनौँ न, अब यो देख्छ देख्दै क्यामेरामा यो पनि वरिपरि घुमिरहेको हुन्छ। यो वरिपरि घुम्दा घुम्दै पनि यसरी आइरहेको हुन्छ क्या, यो घुम्दै घुम्दै यसरी नै। त्यो कारणले गर्दाखेरि यो यसलाई घुमिसक्न चाहिँ 24 घन्टा लाग्छ। त्यस कारणले गर्दाखेरि यो घुम्दाखेरि एकापट्टि अब रात पर्दै जान्छ, एकैचोटि रात पनि कहीँ हुँदैन नि त। यहाँको समय अब 5:45 को त्यो GST time हुन्छ भने अब यहाँनिर 5 बज्दाखेरि 15 मिनट ढिलो हुन्छ भारतमा, जापानमा त्यसरी नै अब फरक हुन्छ, लन्डनमा 4-5 घन्टाको फरक हुन्छ। त्यो भनेको सूर्यको कारणले हो। सबभन्दा फर्स्ट भनेको सूर्य नर्वेमा स्टार्ट भएर त्यसरी आउँदै जाँदाखेरि हरेक ठाउँको आफ्नो आफ्नो टाइम तालिका हुन्छ। यो चाहिँ अब तपाईँले बुझ्नुभएको छैन होला, आज बुझ्नुभयो, धन्यवाद दिइरहनु पर्दैन। त्यही पनि यो तपाईँले भनेको चाहिँ अब यो मात्र घुम्छ भन्ने टाइप्सको छ क्या तपाईँको धारणा। अनि यता उज्यालो भएको कारणले चाहिँ अब हाम्रोमा रात हुँदाखेरि चाहिँ यो चाहिँ यता गयो भन्ने धारणा छ क्या, that's wrong. तर यो चाहिँ यस्तो घुम्दै जाने कारणले गर्दाखेरि यसो घुम्दै जाँदाखेरि अब हामी चाहिँ अल्लो भागमा पऱ्यौँ क्या, विपरीतमा परेपछि चाहिँ अनि चाहिँ यतापट्टि उज्यालो र अर्कोपट्टि हाम्रोपट्टि रात, त्यस्तो भएको हो होइन। अब यो हाँस्ने कुरा छैन अलिकति। अब
तिम्रो भनाइअनुसारले भने नि यो पृथ्वीमा नि जति अहिले भुइँचालो कोही कोही बेला देखिन्छ, यो भुइँचालोको मात्रा नि यो उसको भनाइले भने आइरहने हो क्या। किनभने पृथ्वी आफैमा परिक्रमा गर्छ भने नि त्यहाँनिर केही वस्तुहरूको पनि हलचल हुन्छ नि त।
यो तपाईँले सही कुरा गर्नुभयो। यो तपाईँ अब मलाई चाहिँ राम्रो जान्ने लाग्यो, किनकि प्रत्येक दिन, प्रत्येक सेकेन्ड, प्रत्येक समय भनौँ न सेकेन्डमै समय हुन्छ भनेपछि भुइँचालो आइरहेको हुन्छ। तर त्यो भुइँचालोको मात्रा चाहिँ धेरै न्यून हुन्छ क्या, कुनै कुनै बेला मात्र हाईमा हुन्छ। तपाईँले भने जस्तै भुइँचालो चाहिँ प्रत्येक टाइम आइरहन्छ। अब यो ठाउँमा नआए पनि अरू ठाउँमा कुनै बेला ज्यादा आइरहन्छ। म्याक्सिमम् जापानमा आउँछ भुइँचालो भनेको होइन। तर तपाईँले भने जस्तै भुइँचालो चाहिँ प्रत्येक समय आउने हो, तर हामीलाई थाहा हुँदैन क्या। अहिले पनि आइरहेछ, तर यसको मात्रा चाहिँ
ए तिमीले भनेपछि म नजान्ने भनेर अन्तर्वार्तामा तिमी मसँग उसलाई जितिहाल्छु भनेर यहाँनिर भिड्न आएको।
होइन। होइन, तपाईँलाई जित्नुको लागि चाहिँ अब मैले यो धेरै पढिरहन सोचिरहन पर्दैन।
सुन सुन छोडिदेऊ, तिम्रो कुरा मैले बुझिसकेँ कि यो रातो भाग भयो।
यो
हेर्नु है दर्शक साथीहरू, यो पनि रातो भाग यता पर्यो। हेर्नु, यो रातो भागले रातो भागलाई सूर्य, यो सूर्य भयो, यो पृथ्वी भयो, यो सूर्यले रातो भागलाई यसलाई प्रकाश दिइरहेछ, उतापट्टि भनेको अँधेरो भइरहेछ। हेर्नुहोस्, अहिले बिहानको ठिक्क 6 बज्यो, अब 6 बज्यो नि, सुइया गयो होइन, रातको 6 बज्यो, हामी राति भयौँ यहाँ, हामी यो पृथ्वी।
यसमा कुन चाहिँ सूर्य कुन चाहिँ पृथ्वी? यो यसलाई पनि त थोरै घुमाउनु न, यो पनि त आफ्नो अर्बिटमा घुमिरहेको हुन्छ। अब यसरी मात्र लिएर हुन्छ?
तिम्रो भनाइमा हो नि त, छोडिदेऊ न, अहिले मलाई बोल्न देऊ न, मैले तिमीले बोल्नु मैले सुनिनँ। अब सुन, यो पृथ्वी भयो, यो सूर्य भयो, तर यो सूर्यले परिक्रमा पृथ्वीले परिक्रमा एकअर्कामा गरिरहेछन्, तर मेरो भनाइमा चाहिँ यसरी गरिरहेछन् क्या। यहाँ हेर्नुहोस्, यो रातो भाग हेर्नुहोस्, यताको पनि यो जुनै भाग हेर्दा हुन्छ, यो सूर्य हो नि त, जुनै भाग हेर्दा हुन्छ, किनभने यसको प्रकाश जताततै हुन्छ, गोलो भाग हो यो, यसले प्रकाश दिइरहेको छ। तर यसको भाग हेर्नुहोस्, सुइया हेर्दै जानुहोस्, यो रातो भाग कहाँ गयो? यो पछाडि गयो। यो बिहानको 6 बजे यसले उज्यालो दिएको थियो, बिहान भयो, भरे लास्टमा गएर यो रातिको 6 बज्यो, यो अँधेरो भयो, अँधेरो हुँदै गयो। र अब यहाँ पुगेको छैन, यहाँबाट सट्ट आइपुग्यो, आउँदैछ हेर्नुहोस्, ठ्याक्कै आउँदाखेरि फेरि बिहानको 6 बज्छ, बिहानको 6 बजे फेरि यो यता स्तरमै हुन्छ क्या, उनीहरूको त्यही अवस्थामा हुन्छ। मेरो भनाइ चाहिँ हिसाबमा चाहिँ त्यो हो क्या, यसले परिक्रमा एकअर्काले गरिरहेको हो, तर यसरी गर्दै जाँदाखेरि उसको
सही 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 कुरा सही हो, परिक्रमा एकअर्कालाई गरिरहेछ। तर तपाईँको मेन तपाईँको गलत पोइन्ट भनेको चाहिँ तपाईँ यसरी मात्र परिक्रमालाई आधार मान्दै हुनुहुन्छ, तर यसको जुन आफ्नो अर्बिटमा घुम्ने हुन्छ नि त्यसलाई चाहिँ तपाईँले अब बिर्सेको भनौँ या त्यो कुरा चाहिँ तपाईँले अध्ययन गर्नु भएको छैन क्या। आफ्नो अर्बिटमा घुमेर नै अब हरेक देश देशमा जस्तो रसियामा मात्रै 11वटा टाइम लाइन हुन्छ, 11वटा टाइम लाइन त्यहाँनिर क्रिएट भएको हुन्छ क्या रसिया, किनकि त्यो ठुलो देश हो। त्यो भनेको चाहिँ आफ्नो यो पृथ्वी आफ्नो मन्द गतिमा यो अर्बिटमा घुमिरहँदाखेरि चाहिँ त्यो टाइम फरक पर्ने हो क्या। अब यसरी घुमिरहँदा त यो त अब ठ्याक्कै अब हरेक देशमा होइन, हरेक देशमा त्यो पर्ने जुन घामको मात्रा पर्ने हुन्छ नि, जस्तो अब 7वटा कन्टिनेन्टमा अब 4टामा पऱ्यो भने चारवटै देशहरूको चारवटै कन्टिनेन्टको महाराष्ट्रहरूको टाइम एउटै हुनुपर्ने हो नि त। 12 बजे अथवा 6 बजे हरेक देशमा ब्राजिल, अमेरिकाहरू, क्यानाडाहरू यिनीहरू नजिक नजिक पर्छ, सबैमा एउटै टाइम हुनुपर्ने हो नि त। तर त्यस्तो एउटै टाइम हुँदैन क्या, किनभने यो जुन सुस्त गतिमा यो पृथ्वी यसरी परिक्रमा आफ्नै परिक्रमा गर्दाखेरि यो सन आफ्नो अगाडि भए तापनि टक्क जाँदै गर्दा अब यहाँनिर अब घाम थियो भने अब रात पर्दै गएको हुन्छ। यो देश अब ब्राजिल हो भने यहाँ अब बेलुका भएको कारणले 6 बज्दै गरेको हुन्छ, तर यहाँ उज्यालो भएको कारणले यहाँ दिउँसो 2 बज्दै गरेको हुन्छ। That's point हो क्या यो, मैले यो तर्क जित्नुको कारण चाहिँ।
सुन, म तिमीलाई अब के भन्न चाहन्छु भने नि, मेरो पनि जिद्दी पनि हुनुको कारण के भने तिमीलाई थाहा छ, गर्मी कडा हुनु, त्यही घाम त्यही 24 घन्टाभित्रमा कोही बेला शीतल हुनु, घामै लाग्छ तर शीतलपन हुन्छ, जाडो हुन्छ, घाम त लागिरहेको हुन्छ नि होइन। तर मैले भन्नु खोजेको के भने सुन, कतिवटा देशमा तिमीलाई पनि थाहा छ सूर्यको किरण पुग्न पाउँदैन, थाहा छ छैन?
त्यो पनि मलाई मजाले थाहा छ र त्यसको पनि आइडिया मसित छ।
हो सुन, तिमीलाई यो सम्बन्धी तिमीलाई जानकारी दिनु पर्दैन, किनभने तिमीलाई ज्ञान थाहा छ होइन।
अहिले यहाँ कलम डट पेन ल्याउनु, त्यसको पनि राम्रो उदाहरण दिन्छु,
सुन, तिम्रो कुरामा समर्थक त वैज्ञानिक पनि छ नि, तर मेरो कुरामा त कोही छैन नि त।
दिनुहोस् न, किनकि तपाईँको कुरा नै अनि पागलपनको छ नि त।
त्यस्तो होइन, त्यस्तो होइन। सुन सुन
आजभन्दा 1700 वर्ष अगाडि तपाईँको धारणा र त्यो 1700 वर्ष अगाडिको मान्छेको धारणा सेम थियो, तर त्यो धारणा गलत भनेर जब ग्यालिलियोले भन्यो नि त्यसलाई फाँसी दियो क्या, त पागल भइस् भनेर, त्यो वैज्ञानिक महान वैज्ञानिक।
सुन
तर पछि गएर त्यसकै कुरा आजको वैज्ञानिकले मान्दैछ क्या। तपाईँ फेरि त्यो पुरानो युगमा नजानुहोस् न, यो ल्याउनुहोस् त, म उदाहरण दिन्छु।
सुन सुन सुन, त्यो मान्छेले त्यति भन्दैमा, त्यति विश्वास गर्दैमा, त्यति अनुमान लाउँदैमा त्यसलाई वैज्ञानिकलाई उयो फाँसी दिनुपर्ने के थियो?
तपाईँ
तिमी र म अहिले डिस्कस गऱ्यौ, तिमीसँग म हारेँ, अब तिमीले के मलाई कुट्नु?
त्यतिखेरको सामन्तवादी त्यो सिद्धान्त थियो त्यतिखेर। त्यो किन त्यस्तो पनि गर्यो भन्दाखेरि त्यतिखेर अब यो भन्दाखेरि अलिक क्रिटिसाइज हुन्छ होला, यो जिसस क्राइस्टको बाइबलमा चाहिँ यो सूर्यले नै परिक्रमा गर्छ टाइप्सको लेखेको थियो क्या बाइबलमा नै। अनि यो चाहिँ धर्म विरुद्ध गयो, यो चाहिँ यसले चाहिँ भड्कायो मान्छेलाई भनेर चाहिँ ऊ विरुद्ध सरकारी खनियो अथवा त्यो धर्मका मान्छेहरू खनियो क्या।
तिम्रो भनाइअनुसार त नि तिम्रो भनाइअनुसार त के हो भने तिमी त्यो वैज्ञानिकको पालामा तिमी नै थियौ जस्तो लाग् कुरा गर्छौ कि जति बेला पनि।
किन? सुन्नु सुन्नु सुन्नु, होइन सुन्नु न, त्यो म ग्यालिलियो अथवा त्यसको विरोध अनि समर्थन गर्नु खोजेको होइन, तर त्यो कुराहरू इतिहासले पनि अहिलेको घटनामा चाहिँ सहयोग गर्छ क्या। के हो अहिलेको मेन, कुन चाहिँ राइट हो, कुन चाहिँ सत्य हो भन्ने कुरालाई तपाईँले भने
त्यसो भए सुन, वैज्ञानिकले वहाँनिर उयसमा उयो चन्द्रमामा होइन पानी भेटायो, अक्सिजन भेटायो भन्छ, त्यो कुरा पत्याउँछौ तिमी? त्यहाँ मान्छे बस्न सक्छ अरे भन्छ, त्यो कुरा पत्याउँछौ? वैज्ञानिकले भनेको कुरा हो यो पनि
यो कुराहरू यस्तो हुन्छ क्या। यो हरेक अब ग्रहहरू भनेको करोडौँ छ।
होइन। वैज्ञानिकले मात्र सबै कुराको प्रमाण पुर्याउँछ भन्ने, ठोस प्रमाण पुर्याउँछ भन्ने कुरा त छैन नि त।
वैज्ञानिकहरूले भनेको कुराहरू अब हामीले जबसम्म खण्डन गर्न सक्दैनौँ नि, जबसम्म त्यो कुराहरूलाई हामी आलोचना गर्न सक्दैनौँ नि, तबसम्मको लागि उसले भनेको कुरालाई हामीले सत्य मान्नुपर्छ क्या। त्यही थियो पहिलेदेखिको सिद्धान्त नै त्यही हो। जबसम्म जस्तो अब मैले अब एउटा बिबिएस अर्थशास्त्र सम्बन्धी अध्ययन गरेको कुरा हो, मार्सलको सिद्धान्त अर्थशास्त्र सम्बन्धी। अब अर्थशास्त्र भनेको पैसा धन हो भन्ने कुरा गर्छ होइन, अर्को अब रबिन्सहरूले अब अर्कै कुरा गर्छ। जबसम्म त्यो मार्सलको कुरा खण्डन, आडम स्मिथको कुरा खण्डन हुँदैन नि, तबसम्म त्यो अर्थशास्त्रको नियम त्यही हुन्छ। तर अर्को अर्थशास्त्री आएपछि अर्कै हुन्छ, किनकि त्यो खण्डन नभएसम्म त्यही मानिन्छ। जब खण्डन हुन्छ, खण्डन भइसकेपछि उपभोक्ता तथा अब जनमानस पब्लिकहरूलाई थाहा हुन्छ क्या, ए यसले भनेको रङ रहेछ, यसको सत्य रहेछ, अनि त्यो कुराहरू मानिन्छ क्या। त्यसरी नै 1700 शताब्दीमा त्योभन्दा अगाडि जब त्यो सूर्यले परिक्रमा गर्छ भन्ने कुरा कसैले पनि काटेको थिएन, त्यसलाई खण्डन गरेको थिएन, अपवादको रूपमा लिएको थिएन, केही पनि गरेको थिएन, तबसम्मको लागि सबै मान्छेहरूले त्यही सोचिरहे। तर बादमा आएर चाहिँ फेरि यसलाई खण्डन गरिसकेपछि फेरि मान्छेहरूले सत्य थाहा पाए क्या। त्यसै गरी अब पृथ्वीमा मात्र मान्छेहरू बस्न पाउँछ, बस्न सक्छन् भन्ने कुरा अहिलेसम्म कसैले पनि खण्डन गर्न सकेको छैन नि त। कसैले अरू ग्रहहरूतिर हामी जस्तो मान्छे छ भनेर त्यो सर्चहरू गर्न सकेको छैन, अनुसन्धान गर्न।
कसरी छैन? वैज्ञानिकले कुन देशमा फेरि एलियन भेटाइयो अरे भन्ने कुरा अहिलेतिर अनि गाया गुयो कुराहरू सुनाइन सुन्दैन अहिले।
त्यसो त अब त्यस्तो एलियन भेटायो सेलियन भेटायो, अब त्यस्तो कुराहरूलाई हामीले जबसम्म आँखाले देखिँदैन, जबसम्म हामी होइन त्यसलाई चाहिँ मजाले आफूले नै अध्ययन गर्न सकिँदैन नि, त्यस्तो कुराहरूलाई मान्नु हुँदैन क्या।
तिमी त्यस्तो कुराहरू मान्नु हुँदैन ल भन्यौ नि, तर तिमी त वैज्ञानिकको त्यो कुन वैज्ञानिकले के भन्यो अरे के गर्यो अरे भन्ने पालामा त थिएन नि त। ल ठिकै छ, यो सन्दर्भलाई हामीहरू यहीँ क्लोज गर्छौँ र हामीहरूले होइन कसले सही गलत कुरा गरिरहेछ त्यो कुराहरू कमेन्टमा गरिदिनु होला होइन, हाम्रो अभिसरको लोकल पोडकास्टमा भनिदिनु होला होइन। हुन त म यसमा दोषी धेरै नै छु जस्तो लाग्छ, किनभने मैले लाटामूर्ख तरिकाले मैले यो कुरालाई अलिकति यहाँ वाद विवादमा लिएर आएको थिएँ होइन। र अर्को कुरा छ, यही सन्दर्भलाई लिएर यस्तो कुरा मान्नु हुँदैन भन्ने कुरालाई म लिएर फेरि म अर्को कुरातिर गइसकेको छु। के भने तिमी यस्तो कुरा मान्नु हुँदैन भन्छौ, शताब्दीको कुराहरू गर्दैछौ, तिमी तपाईँ पहिलेको मान्छे जस्तो कुरा गर्नुहुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ, तर उहाँ अहिले कुरा के गर्नुहुन्छ भने धर्मको कुरा गर्नुहुन्छ होइन। यो संसार चाहिँ भगवान्ले सृष्टि गर्यो अरे, भगवान्ले सबै चिज गर्यो अरे भन्ने खालको कुरा गर्नुहुन्छ। तर कतिपय मान्छेहरूले चाहिँ भगवान्लाई मानिदिनुहुन्न क्या, किनभने भगवान् कतिपयले त मान्दैन नि त होइन, त्यो त्यतातिर छ। र म उसलाई यही कुरामा म अहिलेतिर तर्क गर्न गइरहेको छु है त। ल सुन, तिमीले शताब्दीको कुराहरू नमान्ने कुरा गर्यो के गर्यो, तर अहिले तिमी आफै भन्छौ नि त यो संसार सृष्टि चाहिँ भगवान्ले गरेको भन्छौ, यो कुरामा चाहिँ तिमीले तर्क गर न त, ल भन न त तिम्रो भनाइहरू।
तपाईँलाई मेरो पहिलो प्रश्न चाहिँ के छ भने नि, यो पृथ्वी चाहिँ केमा अडेको छ?
पृथ्वी केमा अडिएको छ भन्दाखेरि पनि
जस्तो हो यो चिज अडिनुको लागि कि त थाम्नु पर्यो, कि त माथिबाट डोरीले अब उन्यु लाएर यसरी पक्रिनु पर्यो।
सुन, यो पृथ्वी सम्बन्धी र यसको कुरा छोड्ने होइन,
पक्रिनु न, सुन्नु न कुरा, फर्स्ट कुरा सुन्नु न, मेरो क्वेसनको एन्सर दिनु न, तपाईँकै क्वेसनको एन्सर म दिन गइरहेको छु। यो चिज चाहिँ यहाँ बिचमा अड्किनको लागि चाहिँ कि त माथिबाट पक्रिनु पर्यो, कि त तलबाट यसरी थामिदिनु पर्यो। तर यो पृथ्वीलाई चाहिँ कसरी अडेको छ त?
पृथ्वीको गुरुत्व उयोले गरेर यसलाई खिचेर लिएर आएर यो चाहिँ हामीहरूलाई यसरी गर्दाखेरि यो फल झर्दैको कारणै त्यही हो क्या। हामीहरूको खुट्टा टेक्दाखेरि जस्तै चन्द्रमामा तपाईँ जानुहोस्, चन्द्रमामा जाँदाखेरि तपाईँको खुट्टा यहाँ टेक्नु खोज्यो भने अलिकति परसम्म टेकिन्छ क्या। हामीहरूले त्यो अहिले हिरोहरूले त्यो सुई सुई उडेको जस्तो त्यो रिल हुन्छ क्या।
त्यो छोड्नु न, त्यो हिरोहरूको कुरा छोडिदिनु कि पृथ्वी केमा अडेको छ भन्नु खोजेको तपाईँले?
भन्नु खोजेको मैले के भन्न खोजेको भने नि, पृथ्वी केहीमा अडिएको छैन।
कसरी अडेको छैन? त्यसो भने त्यो किन तल पनि झर्दैन माथि पनि जाँदैन? किन त्यो सधैँ पृथ्वीकै त्यो
पृथ्वीलाई खिच्नलाई त केही चाहियो नि त होइन।
सूर्यकै वरिपरि हुन्छ?
अजिङ्गरले पनि यो फल खानु पर्यो भने मेरो तानेपछि मात्र मुखमा फत्त छिर्छ क्या। त्यो नतानिकन त यो यता स्थानमै हुन्छ क्या। त्यो
तपाईँले त्यसरी अजिङ्गरले खाएको देख्नु भएको छ अहिलेसम्म? के तान्दैमा आउने कुरा हो यस्तो कुराहरू?
सबै दर्शकलाई पनि थाहा छ होइन, सबै उयो के अरे मनुष्यलाई थाहा छ कि अजिङ्गरले सासले तानेर निल्ने भन्छ।
होइन, त्यो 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 तपाईँ त्यो बालापनमा
ठुलो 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 अजिङ्गरहरू हिँड्न सक्दैन, डुल्न सक्दैन, उनीहरूको तान्ने क्षमता बढी हुन्छ, त्यो भएर उनीहरूले तान्छ आफूतिर खिचेर।
होइन होइन, त्यस्तो होइन।
बाख्रा गाई बस्तुहरू खाएको कुराहरू त थाहा छ त।
बाला
तिमी तर रूढिवादी परम्परा, रूढिवादी मान्छे मन पराउँदैनौ। कमेन्टमा उहाँलाई बुढाबुढी मान्छेहरूलाई गाली गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
तपाईँ अलिकति त्यो बालापनको जस्तो कुरा नगर्नु। त्यो मुखमा उसले च्यापेर केही उसको शरीरको केही अङ्ग भेटेपछि मात्र उसले निल्न सक्ने कुरा हो। सासले तान्छ भन्ने कुरा चाहिँ हामीलाई बालापनमा चाहिँ त्यो डर देखाएको हो क्या। अजिङ्गरले खान्छ तँलाई, त्यसले तान्छ, त्यो त जङ्गलमा जानु हुँदैन, त्यसले त जङ्गलमा हामीलाई मार्छ, त्यो तरिकाको हामीलाई त्यो।
ल सुन, अजिङ्गरले त्यो आफ्नो सास उसको धेरै क्षमता हुन्छ अरे क्या, उसको तान्ने क्षमता होइन। हामीहरूले पनि केही चिज तान्यो भने यहाँनिर पत्ता छ भने त्यो आउँछ नि त। थुक्पा पनि हामीहरूले तान्यो भने मात्र त जान्छ, यदि तानिन भने त यहाँनिर खाएर अड्केको थुक्पा त्यो यता स्थानमा बस्छ नि त।
तर थुक्पाको
भन्नु खोजेको के भने तिमीलाई केहीले खिचेपछि मात्र, जस्तै पृथ्वीलाई पनि केहीले खिच्नु पर्यो तब उसलाई त ऊ जाने हो क्या, बस्ने हो।
हो
तर पृथ्वी आफैमा उसको क्षमता छ कि जब उहीमा आफ्नो क्षमता छ, ऊ अडिन सक्ने क्षमता छ भने उसलाई कसैले खिच्न सक्ने क्षमता छैन भने, उसको शक्तिभन्दा अर्कोको खिच्ने क्षमता कसैको बढी छैन भने त्यो पृथ्वी जहीँको ती रहने कारणै त्यही हो क्या।
यो यस्तो हो कुरा। यो पृथ्वी कसरी अडिएको छ, सूर्य अरू विभिन्न ग्रहहरू, यो सबै एउटा हामीलाई विश्वासै हुँदैन क्या, एउटा अलौकिक शक्ति छ। जुन जुन कुरा हामी निकाल्छौँ नि, अहिले म निकाल्दैछु नि, त्यसको तपाईँ खण्डन अवश्य गर्नुहुन्छ। सुरु गर्नुहोस् लु खण्डन।
तिमी सुन, तिमी अहिले उदाहरण दिन चाहँदैछ, उसले अहिले उदाहरण दिनु खोज्दैछ, तर उसले कुरा कहाँ लगो लगो के गरेर अत्त नपत्त थाहै भएन क्या। मैले भन्दैछु तिमी सत्ययुगको कुरा मान्दैनौ होइन।
तपाईँले कुरा चाहिँ बढाएको हो कि होइन? अरिङ्गलको कुरा, अजिङ्गरको कुरा कसले निकाल्यो?
उसले भन्दैछ सत्ययुगको कुरा मान्दैन क्या उसले, अनि मान्दैन पनि, अनि त्यो रूढिवादी परम्परा नमान्ने पनि अरे। अनि यो पृथ्वी सिर्जना कसरी भयो भन्दाखेरि म चाहिँ भन्छु यो आफसे आप दैविक प्रकोप हुन्छ नि, प्रकट भएर आफसे आप भयो भन्न चाहन्छु। ऊ भन्छ यो चिज सिर्जना कसले गर्यो भने यो सबै यो चिज देउताले गर्यो अरे क्या। सुन केले, ए सुन कसरी भयो, फलाम कसरी भयो अरे। त्यसो भए त म भन्न चाहन्छु मोबाइल कसरी भयो,
होइन, सुन फलाम चाहिँ कसरी भयो थाहा छ तपाईँलाई?
मलाई ल थाहा छैन, म मोबाइल कसरी भयो भन त।
मोबाइलको लागि त हेर्नु, मोबाइलमा हुने सम्पूर्ण तत्त्व यो चाहिने यहाँनिर जुन चिजहरू हुन्छ नि, त्यो त अलरेडी पृथ्वीमा छ। यसलाई नै
हो त्यस्तै पृथ्वीमा पनि नि, पृथ्वी भनेको एउटा आमा हो भन्ने, तिमी पृथ्वी आमा हो कि होइन त्यति भन।
के पृथ्वीमा सुन,
पृथ्वी आमा हो कि होइन भन, त्यति भन।
पृथ्वी एउटा ग्रह हो।
सुन, पृथ्वी एउटा आमा हो, आमा हो नि होइन, पृथ्वी आमा हो।
ल आमा नै हो, लु आमा नै हो ल।
आमा भइसकिसकेपछि के हुन्छ, ऊभित्र सबै कुराको सिर्जना हुन्छ क्या, सबै चिजहरू हुन्छ। सुन, अर्को
That's very wrong answer. यसको सही एन्सर हो पृथ्वीमा सुन, चाँदी, हिरा, फलाम, मोती कसरी आयो, कसरी पाइयो भन्दाखेरि चाहिँ पृथ्वी पहिले सूर्यसँग टक्कर खाँदाखेरि चाहिँ यसरी माथि त्यतिखेर त अब तातो ग्रह हो सूर्य, पृथ्वी त पृथ्वीमा चाहिँ अरू ग्रहहरूबाट चाहिँ पुरा सुनहरू, चाँदीहरू, फलामहरू बर्सेको थियो क्या त्यतिखेर। त्यो समयमा
किन उहाँले चाहिँ अलरेडी थियो र?
अरू ग्रहमा सबैभन्दा अरू विभिन्न ग्रहहरूमा चाहिँ नि पानी बर्सिँदैन क्या, त्यता भनेको चाहिँ हिराहरू बर्सिने ग्रहहरू छ क्या संसारमा। यो युनिभर्स
त्यसो भए त्यो ग्रहहरूमा अहिले वैज्ञानिकहरू गएर त्यो ग्रहबाट लिएर आओस् न त।
सुन्नु न, मेरो क्वेसनको एन्सर चाहिँ सुन्नुहोस् न फर्स्ट। यो सुन, चाँदीहरू, फलामहरू चाहिँ त्यतिखेर नै ग्रहहरूबाट चाहिँ बर्सेको हो क्या यो पृथ्वीमा। त्यतिखेर बर्सिँदाखेरि उनीहरू चाहिँ पृथ्वीको सबभन्दा त्यो तलको कुनाहरूतिर गए क्या, भित्री कोरहरूतिर गए क्या। अनि यसलाई चाहिँ यो चाहिँ अब अरू ग्रहहरूबाट जति यहाँनिर झऱ्यो नि, यो पृथ्वीमा समावेश भयो नि, त्यति मात्र सुन छ क्या यो। त्यही भएर पनि सुन चाँदीहरूको हिरा मोतीहरूको चाहिँ भ्यालु धेरै हुन्छ, किनकि त्यो पृथ्वीमा उत्पन्न भएको चिज होइन क्या।
म तिमीलाई भनिदिन्छु, तिम्रो कुरा मैले काटेँ। कस्तो भने सुन, किरा, तिमीले एउटा किरा देखेको छौ, त्यो किराबाट पुतली हुन्छ नि, पत्ता कुहिएर मल हुन्छ नि, माटोहरू कुहिएर बालुवा हुन्छ नि, त्यसरी नै यो पृथ्वीमा आफसे आफ त्यही ढुङ्गा फलाम त्यहाँनिर सुन भएको त्यो कुराहरू छोडिदिउँ। भगवान्ले बनाएको कि पृथ्वी होइन आफसे आफ यो उत्पत्ति भएको, यो कुरामा तिमी डिस्कस गर न अब भन।
यो कुरालाई चाहिँ अब मैले भन्दाखेरि अब मेरो धारणा होइन, म चाहिँ एउटा धार्मिक हिसाबले अति जोडिएको व्यक्ति पनि हो। मेरो परिवार पनि धार्मिक हिसाबमा धेरै जोडिएर बस्नुभएको छ र उहाँहरूकै अब त्यस्तै उहाँहरूको ज्ञान पनि त्यसरी नै छ क्या म प्रति। र मेरो पनि आफ्नै अध्ययन भनेको चाहिँ यो पृथ्वी त एउटा सानो यो कोदोको दाना जस्तै हो क्या। यो कति लाखौँ करोडौँ अरबौँ ग्रहहरू छन्, युनिभर्स मल्टिभर्सहरू छ, यो सबैको इस्टाब्लिस भनेको चाहिँ यो ईश्वरबाट नै भएको पनि देखिन्छ क्या। जब हामी ईश्वरको नजिक पुग्छौँ, जब हामी ईश्वरलाई बुझ्छौँ नि, तब मात्रै यो ज्ञान पाइन्छ क्या। तपाईँलाई अब यो ज्ञान पाउन चाहिँ हामीलाई, अब मलाई पनि यो ज्ञानहरू पाउन चाहिँ धेरै मुस्किल पर्छ। तर पनि मुस्किल हुँदाहुँदै पनि अब म चाहिँ अब अति अन्तर्दृष्टि ज्ञान, सम्पूर्ण ब्रह्म ज्ञान पाएको व्यक्तिलाई चाहिँ म यो कुराहरू सोध्छु क्या।
ठिकै छ तिम्रो भनाइमा, ल तिम्रो भनाइमा, किनभने ईश्वरले गर्दाखेरि यो हो। म अलिकति धार्मिक क्षेत्रमा भएको कारणले पनि मैले त्यसको ज्ञान गुण बटुलेर मैले यो चाहिँ प्राप्ति पाएँ कि यो संसार सृष्टि भएकै भगवान्ले हो भन्ने खालको कुरा गर्छ होइन। जस्तै भगवान्कै कुरा गर्छ भने त होइन, भगवान्कै कुरा गर्छ भने म कतिपय ठाउँमा भगवान् मान्दैन नि त, मानेको छ त? मान्दैन नि। उनीहरूले चाहिँ के भन्छन्, म एउटा धर्म मान्ने मान्छे, म पनि त धर्म मान्छु, तर पनि म भन्छु मेरो हिसाबमा होइन, यो धर्म माने पनि के भने यो सृष्टि छ नि आफसे आफ आफै उत्पत्ति भएको चिजहरू हो क्या। जस्तै हेर, तिमी एउटा बारी बाँझो छोडिदेऊ क्या, त्यो बाँझो एकछिनको लागि बारी बाँझो छोडिदेऊ, त्यहाँ आलु झार उम्रिन्छ त्यहाँनिर होइन, लट्टे साग उम्रिन्छ, अनेक चिज उम्रिन्छ नि त, पटेका उम्रिन्छ, सबै उम्रिन्छ नि त त्यहाँनिर। तर त्यस्तै पृथ्वी पनि एउटा होइन, पृथ्वी पनि एउटा उयो थियो, त्यसमा अब त्यतिकै हुँदा हुँदै आफै आफै किरा, हामी किरा फटेङ्ग्रा जस्तो सिर्जना हुँदै जाँदाखेरि हामी मनुष्यको रूप भयौँ होइन। अरू जस्तै ड्रागनको पालामा हामी मनुष्य थिएनौँ त, थियौँ त? थिएनौँ। हामी एक प्रकारको किरा जस्तै हो क्या, तर हामी अलिकति बुद्धिजीवी होइन, अब सबैभन्दा अब यसमा पर्ने हामी मान्छे पर्छौँ। त्यो भएको कारणले हामीहरू अलिकति ज्ञानी भयौँ, के भयौँ अहिले आएर। तर हाम्रो हेर्दै जाउँ, यो पृथ्वीको अन्त्य भएपछि अर्कोचोटि फेरि मनुष्यको उत्पत्ति हुँदैन भन्न चाहन्छु कि म चाहिँ।
यो कुराहरू पनि तपाईँभन्दा मलाई धेरै थाहा छ क्या दाइ। यो पृथ्वीको उत्पत्ति भगवान्बाट भएको होइन भने तपाईँ चाहिँ पृथ्वी मात्र नभनौँ, यो युनिभर्सको उत्पत्ति भगवान्बाट भएको होइन भन्नुहुन्छ भने तपाईँ केबाट भएको भन्नुहुन्छ त? त्यसो भए कसरी भयो भन्नुहुन्छ त?
सुन,
त्यसो भए
म के भन्न चाहन्छु भने नि, म एउटा बाँझो बारीलाई सम्झिन चाहन्छु। उदाहरणको लागि सुन न, उदाहरणको लागि म जोतेर खनेको त्यो जोतेर छोडेको हुन्छ नि, त्यत्तिकै नत्र भए त्यत्तिकै छोडेको बाँझो बारीलाई सम्झिन चाहन्छु।
बाजो बारी,
त्यहाँ आफै उत्पत्ति हुन्छ, त्यो आलु झार मर्छ, एक साल मर्छ होइन, फेरि अर्को झार उम्रिन्छ, हो यस्तै हो क्या।
त्यो बाजो बारी सम्झिनु पर्दैन कि होइन, सुन्नु
त्यस्तै हामी पनि किरा फटेङ्ग्रा जस्तै हो क्या, हामी मनुष्य हो, मर्छौँ, भोलिको दिनमा यहाँनिर ड्रागनको उत्पत्ति हुन्छ कि यहाँनिर हात्तीको उत्पत्ति हुन्छ कि, त्यो के जुन चिज रहन्छ, जुन चिजको बिउ त्यहाँनिर उत्पत्ति हुन्छ त्यही चिज रहने हो क्या पृथ्वी भने।
होइन, लु बाजो खेतको उदाहरण दिनुभयो होइन दाइ तपाईँले, हो नि? बाजो खेतको चाहिँ उत्पत्ति कसरी भयो?
बाँझो खेतको उत्पत्ति कसरी भयो? तिम्रो भनाइले त भगवान्ले गरिदियो भन्छ होला नि त।
तपाईँको हिसाबले चाहिँ भन्नु न त लु, भगवान्ले होइन।
त्यो बाँझो खेत चाहिँ आफसे आफ त्यसै उत्पत्ति भयो नि त। किनभने सुन जुम्मी, एकछिनको लागि पुर्खाको मेरो होइन, मेरो नाममा पुर्खाको जमिन छ, मेरो नाममा पुर्खाको जमिन छ, त्यतिकै त्यो छोडिएको छ होइन, त्यो त आफसे आफ भयो नि त।
त्यस्तो
अनि त्यहीँबाट त्यो मैले छोडिदिएँ लाचार उयो त्यतिकै तरिकाले छोडिदिएँ भने त्यो आफसे आफ उत्पत्ति भयो नि त।
होइन दा, यस्तो हो क्या, यो कुरा पनि मलाई थाहा छ क्या। यो वैज्ञानिक सिद्धान्त अनुसार यो बिग ब्याङ थ्योरी भन्छ क्या यसलाई चाहिँ। यो एउटा केही चिज नहुनु पनि केही चिज हुनु भन्छ क्या वैज्ञानिक हिसाबले। यो कुरा मलाई मजाले अध्ययनरत छु म। यो इलेक्ट्रोन प्रोटोन भनेको यति सानो चिजहरू हो होइन, यसलाई माइक्रोस्कोपले पनि हजारौँचोटि जुम गरेर हेर्नुपर्छ क्या। त्यस्तो चिजहरू चाहिँ एक्सप्लोर हुँदै हुँदै त्यो त अर्बौँ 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 वर्ष क्या त्यस्तो लाग्छ क्या। त्यो चिजहरू एक्सप्लोर हुँदै यति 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 हुँदै हुँदै यत्रो सिर्जना भएको कुरा थाहा छ मलाई। यो कुरा वैज्ञानिकले भन्छ, तर वैज्ञानिकले भन्दै गर्दाखेरि पनि हामी आफूले पनि यो अब यो आध्यात्मिक शक्ति, ज्योतिष शक्ति, शास्त्रीय शक्तिहरू चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि त्यही हो क्या, एउटा
यो नि भ्रम हो। सुन, हाम्रो पुर्खाले गरिआयो, कसैको देख्यो होइन, त्यहीबाट सिकेको, सबै ठाउँमा त छैन नि त, सबै कन्ट्रीमा छ त, सबै कन्ट्रीमा छैन नि।
भ्रम होइन दाइ, भ्रम होइन कि सबै कन्ट्रीमा छ, सबै कन्ट्रीमा ज्योतिष शास्त्र, आध्यात्मिक शक्ति होइन।
कसरी छ हो सबै कन्ट्रीमा चाहिँ कसरी छ ल भन त।
तपाईँ यस्तो हो क्या, यो इन्डियाको गलगले
ल ठिकै छ, यो सुन सुन अर्को कुरो सुन, यही सन्दर्भमा मैले यही कुरालाई लिएर होइन म अर्को कुरा गर्न मैले अर्को छलफल गर्न गइहालेँ, किनभने यस्तै हो भने भगवान्ले नै यो संसार सृष्टि टिकाएको थियो हो, भगवानै थियो भने ड्राइगनको पालामा चाहिँ भगवान्ले किन यो पृथ्वीलाई धस नहस बनाउनको लागि ड्राइगनहरूको मात्र यहाँनिर राज थियो, ड्राइगनहरूले मात्र यहाँनिर राज गरेको थियो अनि उनीहरूको अन्त्य भयो।
गलगले कटेको छ हो।
त्यतिखेर पनि भगवान्ले तिनीहरूलाई मारेर मनुष्यको उयो गर्नु सक्थ्यो, नत्र ड्राइगनलाई राम्ररी गरेर पनि यो पृथ्वीलाई त राम्ररी सञ्चालन गरेर लिएर जान सक्थ्यो नि त भगवान्ले।
हरेक चिज हरेक ठाउँमा अब यस्तो विकास हुनुको लागि चाहिँ राम्रो नराम्रो दुवै चिज हुनुपर्छ क्या। यो ड्रागनहरू पनि भगवान्को सिर्जना भनेर भनिन्छ। यसलाई चाहिँ अब यो चाहिँ भगवान्ले गर्दै जाँदाखेरि चाहिँ यसमा चाहिँ यो चाहिँ विकास हुन सकेन क्या, उसमा चाहिँ चेतना शक्ति नै आएन क्या। त्यतिखेर जुन ड्रागनहरूको युग थियो, यो मान्छेहरू अब मान्छेहरू चाहिँ चेतनाशील भएर यसैलाई बरकरार गर्दै अगाडि बढ्दै गयो। त्यही सिर्जनालाई नै उहाँहरूले अन्तिम सिर्जना जस्तै लिएर अग्रसर हुँदै जानुभयो। तर ड्रागनहरूमा चाहिँ जति युग वर्ष लागे तापनि उनीहरूमा चाहिँ त्यो चेन्ज हुने कुराहरू नै आएन क्या।
अनि सुन न, तिमी सत्ययुगको कुरा नगर्नु, सत्ययुगमा तपाईँ नजानु भन्नु खालको कुरा गर्छौ, अनि तिमी नै सत्ययुगको कुरा गएर अनि भगवान् थियो अरे गर्थ्यो अरे भन्ने खालको कुरा गर्छौ त।
म त अब यस्तो कुराहरूमा अलिकति तपाईँभन्दा विज्ञानी छु नि त।
यस्तो क्या विज्ञ छ भन्दाखेरि पनि नि भगवान्सँग स्वयं गएर भेटेको छैन होला होइन, वैज्ञानिकसँग गएर स्वयं छलफल गरेको छैन होला।
द्याट्स
यो मान्छेलाई कसरी अब विज्ञ मान्न सकिन्छ होइन? साथीहरू कमेन्ट ठोकौँ होइन, यो मान्छे कसरी विज्ञ भयो?
जेल हाल्नु
वैज्ञानिक के भेटेको छ भने छ भन्नुहोस् यो यहीँनिर होइन, कि होइन भने भगवान्सँग स्वयं उहाँ कन्ट्याक्टमा हुनुहुन्छ भने स्वयं यहाँनिर कन्ट्याक्ट गर्न लगाऊ, होइन भने यो मान्छेलाई नि दुर्गा प्रसादलाई जस्तो जेल हाल्नु, मन परी बोल्ने मान्छेलाई त जेल हाल्नु पर्यो नि।
ल, जेल हाल्नु
होइन, यस्तो हो दाइ, तपाईँ अहिले चाहिँ साह्रै अराजकतातिर जानुभयो क्या अहिले चाहिँ। यो चाहिँ अराजकताको पराकाष्ठ, यो यसलाई उदाहरण मान्न सकिन्छ क्या। यस्तो कुरा
लु। अब
नआस भाइ नआस, तिम्रो भनाइहरू होइन।
सुन्नु सुन्नु, अब यो कक्षा 5 देखि नै अब 10 कक्षासम्म विज्ञान भन्ने साइन्स सब्जेक्ट पढियो। त्यसमा यो पृथ्वी, सूर्य, ग्रहहरूको बारेमा।
यस्तो हुन्छ क्या, यसलाई अलिकति काटिदिन्छ। अब जति कुरा गऱ्यो कहिल्यै टुङ्गिँदैन यस्तो कुराहरू भने कि ठिक्क ठिक्क पनि भयो, भिडियो यतिको ठिक्क हुन्छ, दामी हुन्छ होइन। किनकि गफ भनेको धेरै लामो पनि मान्छेले हेर्दैन नि त, धेरै लामो पनि हेर्दैन,
हेर्दैन नि मान्छेले।
होइन हानिदिरहेको न यो मान्छेलाई भ्याउँछु म।
तर दामी भयो, दामी भएको छ भिडियो चाहिँ, पडकास्ट चाहिँ होइन।
हावा त।
एकअर्कामा झगडा एउटा रियल पनि देखिरहेको छ नि त।